सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति शशी श्रेष्ठले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको छ। सभापति श्रेष्ठले असहमत सांसदहरूले फरक मत लेख्न सक्ने भन्दै विधेयक पारित भएको घोषणा गर्नुभएको थियो।
स्वीकार भयो हो, ठुलो स्वरमा भयो, नहुनेले असहमति लेख्ने कुरा भयो। हजुर, प्रशासन भन्ने हटाउने कुरा हो।
विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने र प्रदेश प्रमुख सचिव संघीय सरकारको निजामती सेवा अन्तर्गत रहने व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा तयार नहुँदासम्म प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले मुख्यमन्त्रीको कार्यालय मार्फत पठाउनेछ। त्यस्तै प्रदेश र स्थानीय तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा मन्त्रालयका सचिव संयोजक, सम्बन्धित पुनरावलोकनकर्ता सदस्य र सम्बन्धित सुपरिवेक्षक सदस्य रहने व्यवस्थासहित विधेयकको प्रतिवेदन तयार भएको छ।
स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाउँदा नेपाल सरकारले नेपाल प्रशासन सेवाको सम्बन्धित श्रेणीको अधिकृत स्तरको कर्मचारी खटाउनु पर्नेछ। यसरी नेपाल सरकारले नखटाएको अवस्थामा सम्बन्धित स्थानीय तहको अनुरोधमा सम्बन्धित प्रदेश सरकारले सम्बन्धित तहको कर्मचारी खटाउन सक्नेछ।
विधेयकमा संघीय मामिलामन्त्री हृदयेश त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा तान्नुपर्ने अवकाशको व्यवस्था, समावेशिता र प्रदेश सचिवको विषयमा विधेयकको प्रतिवेदनमा गरिएको व्यवस्थामा आफ्नो असहमति रहेको बताउनु भएको थियो।
सरकारले प्रस्तुत गरेको विधेयक जुन प्रतिवेदनमा आयो, परिवर्तन भयो, त्यसमा पनि धारणा होला। त्यो धारणा कमसेकम सुन्न त पर्यो समितिले। सुन्ने मोडालिटी के गर्नुहुन्छ बरु त्यता तय गर्नुहोस्। म तयार छु एक एक उसमा। अब होइन, यो त सबै छलफल भइसक्यो, तपाईँ त कुरै उप्काउन पाउनुहुन्न यदि भन्नुभयो भने म सहमत छैन।
बैठकमा सत्तारूढ दलकै सांसदहरूले असहमति जनाएका थिए। त्यस्तै विधेयकको प्रतिवेदनमा गरिएका केही व्यवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, समाजवादी पार्टी, राजपा, नेमकिपा लगायतका दलका सांसदहरूले नोट अफ डिसेन्ट लेख्ने बताएका थिए।